भएछ नि यार।
बर्बाद भएछ।
मासाला नआसा साला सिरियस
त्यही फेरि
छैन यार, कसम यार।
साँच्चै हरायो, हराएकै हो, हराएकै हो।
मासाला हाँस्छन् यार साथीहरू यार, खतम छन् यार यिनीहरू यार।
लौ जा, कसले दिएको थियो त्यही पनि हराएछ।
चल झूठा।
बिदाको दिन दिउँसो 4 बजेसम्म सुतेर उठिसकेपछि सबै साथीहरूको सल्लाह भयो लेक साइडतिर जाने र हतार हतार साइकल छोपेर हामी लाग्यौँ लेक साइडतर्फ। बाटोमा GS25 देखेपछि हिजो खाएको सोजुको ह्याङ उतार्ने सोचले GS25मा छिरेर कफी र पानी लिएर फेरि हामी लाग्यौँ लेक साइडतर्फ। आजको मेन कुरा भनेको त्यहाँ गएर ड्रोन उडाउने, बट ड्रोन उडाउन त हुने, तर मैले चाहिँ अझै लाइसेन्स चाहिँ लिएको छैन। अब तपाईँहरूलाई थाहा छैन भने दक्षिण कोरियामा यदि ड्रोन उडाउन कसैले चाहन्छ भने लाइसेन्स प्राप्त गर्नुपर्छ। बिना लाइसेन्स उडाउन नमिल्ने ठाउँमा गएर ट्राई गर्दैछु। सो गाइस, हामी चाहिँ अहिले यो लेकमा आइसकेको छौँ होइन, तालमा। र पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै अहिले चाहिँ पहिला जस्तो सफा पानी चाहिँ रहेन, सफा चाहिँ रहेनछ, पुरै लेउ जमेको रहेछ होइन। अब म चाहिँ यहाँबाट ड्रोन उडाउनु लागि ट्राई गर्दैछु। ठ्याक्कै ओसान नजिकै छ होइन, ओसान नजिक भए पनि रिस्क चाहिँ लिनु पऱ्यो। अझै सर्टिफिकेट चाहिँ आएको छैन, मैले एप्लाई चाहिँ गरेको होइन। साथीहरू चाहिँ यतातिर बसिरहेको छ। सो अब चाहिँ अघिको त्यो उताको भ्यू देखिसक्नु भयो होला तपाईँले ड्रोन सटको होइन। अब म यहाँको सट लिन्छु होइन। यतातिर चाहिँ यस्तो बवाल ठाउँ छ होइन, यतातिर चाहिँ ब्रिज छ क्या, काठले बनाएको ब्रिजहरू छ यो पारीसम्म, उतापट्टि चाहिँ अपार्टमेन्टहरू छ। अब यहाँ हेरौँ न यहाँ कस्तो भ्यू आउँदो रहेछ होइन। तर उडाउनको लागि चाहिँ, ड्रोन उडाउनको लागि चाहिँ यहाँ पुरै झाडीहरू छ, यहाँबाट उडाउन चाहिँ मिल्दैन, त्यही पनि म ट्राई गर्छु। अब यो ड्रोन सटको भ्यू हेर्नु न, यस्तो बवाल आउँछ। मैले यहाँबाट पनि यो ड्रोनहरू उडाइसकेको छु होइन। अब हामी चाहिँ यताबाट जाने हो, यस्तो दामी दामी भ्यूहरू छ। मैले पारिपट्टि गएर पनि ड्रोन उडाउने प्लान गरिरहेको छु होइन मैले चाहिँ। अब हामी नयाँ लोकेसनको लागि चाहिँ जाँदैछ होइन। नयाँ लोकेसनको लागि चाहिँ बवाल हुनेवाला छ। सो ब्लगलाई चाहिँ लास्टसम्म हेर्दै जानु होला। मेरो मिजुले चाहिँ यता एक्सन DJI को एक्सन 4 क्यामेरा लिनुभएको रहेछ। अनि मेरो क्यामेराको भन्दा क्वालिटी चाहिँ त्यहाँ राम्रो रहेछ के। अब मैले चाहिँ यसलाई कसै केटाहरूलाई चाहिँ बेचेर मैले त्यो लिने भन्ने प्लान गरेको छु होइन। यो मेरो चाहिँ GoPro 9 हो। GoPro 9मा चाहिँ क्वालिटी अहिले खासै त्यस्तो राम्रो चाहिँ मलाई त्यस्तो चाहिँ लागेन। तपाईँले नोटिस गर्नुभएको छ भिडियो खासै त्यति क्वालिटी चाहिँ छैन होइन। त्यही भएर अबका दिनमा नयाँ एक्सन क्यामेरा लिन पर्ने अवस्था चाहिँ छ। अपग्रेड पनि कति गरिरहने हो। यहाँनिर आउँदाखेरि चाहिँ पुरै लेक साइड आए जस्तो, पोखराको लेक साइडको हुन्छ नि, हो ठ्याक्कै त्यस्तै ठाउँमा आए जस्तो फिल हुन्छ क्या। यता चाहिँ लेक छ के अरे होइन, मेरो अघिल्लो ब्लगमा नि हेर्नुभयो होला तपाईँहरूले। यस्तो दामी भाइब्स आउँछ कि यहाँनिर चाहिँ। यता चाहिँ खेती चलिरहेको छ, यतातिर खेती गरिरहेको छन् होइन। अझै सिलाम रोपेर रहेछ। सिलाम भन्ने तपाईँहरूलाई थाहा छ नि होइन, सिलामहरू रोपिरहेको छ। अनि म्याक्सिमम् चाहिँ यतातिर कटुस हुन्छ नि, कटुस भन्ने हुन्छ नि, कटुस खान्छ नि त होइन। कटुसका दानाहरू के भन्छ, कटुसहरू प्राय पाइन्छ कि। त्यतातिर देख्नुभयो त लेक छ होइन, ठ्याक्कै लेक साइडमा आए जस्तो कि पोखराको लेक साइडमा आए जस्तो भाइब्स आउँदो रहेछ कि यतातिर। अनि यहाँ सानसाना भर्खर भर्खर रेस्टुरेन्ट खुल्न लागेको रहेछ। यो चाहिँ ह्वासाङसी है गाइस, ह्वासाङसी जिल्ला नै हो। जस्तै नेपालको चाहिँ जस्तै रूपन्देही, पाल्पा, अर्घाँची, दाङ, प्युठान जस्तै के, त्यस्तै ह्वासाङसी भन्छ के अरे जिल्ला हो। अनि ह्वासाङसीको चाहिँ यो चाहिँ अहिले छङनाम भन्छ, छङनाम भन्ने ठाउँ हो होइन। जाम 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 हुँ जाम जाम खै ओ भाइ साहब कति दामी। यहाँ चाहिँ ड्रोन उडाउनु पर्छ है। सो साथीहरू, म चाहिँ यता यो नदीनिर आएको छु। म चाहिँ अहिले यता नदीतिर आएको छु होइन। अनि यहाँ चाहिँ साइक्लिङ गर्ने मान्छे टन्नै हुन्छ कि, अब धेरै देशका मान्छेहरू छ नि दक्षिण कोरियामा, त्यो कति भेटिन्छन् भेटिन्छन् होइन। अनि अब म चाहिँ यहाँनिर ड्रोन उडाउँछु यो भागमा। यतापट्टि सनसेट हुँदैछ होइन, यता सनसेट हुँदैछ, यस्तो दामी सिन आउँछ, यस्तो दामी सिन आउँछ होइन। यहाँ उडाउँछु अब म चाहिँ होइन। यहाँ पनि यो उडाउन ठाउँ चाहिँ होइन, उडाउन मिल्ने ठाउँ चाहिँ होइन, बट ट्राई गर्न पऱ्यो होइन, उड्छ कि नै। तर ड्रोन त्यत्तिकै जो जहाँ पाए त्यही उड्दो रहेनछ क्या, जस्ट त्यो टेकअप गर्छ माथि 2-3 मिटरभन्दा माथि चाहिँ उड्दै नउड्दो रहेछ क्या ड्रोन चाहिँ। त्यो चाहिँ समस्या हुँदो रहेछ कि कोरियामा चाहिँ होइन। नेपालमा हुन्छ कि नै त्यो त होइन, थाहा भएको साथीहरूले कमेन्ट गर्नु न। सो अब म चाहिँ पहिला अब यता पारी जान्छु होइन, साथीहरूसँग सँगै यता पारी गइसकेपछि पारीबाट उडाउँछौँ होइन, कस्तो हुन्छ त्यो त हेर्नु नै छ तपाईँहरूले। अनि आज चाहिँ चिनिसक्नु भएको छ होला होइन, मितुलाई सबले चिनिसक्नु भयो होला, उहाँ पनि खतरा ब्लगर हो।
चिनिसक्नु भयो होला।
यहाँ के अरे तपाईँको भनिदिनु न, तपाईँ ब्लगको नाम भनिदिनु त, तपाईँको ब्लगको नाम के छ अरे?
गफ नलगाउनु, गफ नलगाउनु भयो, नखुलाउँ होला, नखुलाउँ होला।
नखुलाम भनेपछि उहाँ चाहिँ अहिले बिगिनर हुनुहुन्छ गाइस, बिस्तारै उहाँको पनि टन्ने हुन थाल्यो भने उहाँले आफै थाहा, तपाईँहरूले थाहा पाउनुहुन्छ होला होइन मेबी। अब यहाँ चाहिँ ठ्याक्क घाम ढुक्न थालिसकेको छ उतातिर। अब यो चाहिँ सर्ट लिनै पर्छ होइन, ड्रोनमा क्याप्चर गर्नै पर्छ।
तर बवाल आएको छ नि यहाँ त, यो
यहाँ चाहिँ बबाल आउँछ नि त नि, अस्ति खिचेको यहाँ पनि यहीँ हो कि। सो साथीहरू उहाँ पारी पुगिसकेको छ होइन, अब म पनि निक्लिन्छु।
यसैमा हो ड्रोन उडाएको अस्ति।
अँ यहीँ हो, अस्ति उडाएको नि यहीँ हो, अब अहिले पनि उडाएको। यस्तो दामी पुरै यो पुरै रिफ्लेक्ट गर्छ कि, पुरै हेर्नु स्काई हेर्नु न, पुरै रिफ्लेक्ट छ नि त होइन, ऐना जस्तो देखिएको छ कि, ऐना जस्तो टक्क। तर यो अलिकति तलतिर गयो भने त्यहाँ चाहिँ यो तल सानो ड्याम जस्तो छ होइन, त्यो ड्यामभन्दा मुनि चाहिँ पानी बगेको त थाहा पाइन्छ, यहाँ चाहिँ छैन, यो पानी चाहिँ स्टोर गरेर राखेको रहेछ होइन मेबी, त्यही होला। अब चाहिँ अब फेरि हिँड्नु पऱ्यो क्या तलपट्टि। ला यहाँ त बोट रहेछ त यार, चढाउने हो र खै। ल यहाँभित्रबाट कस्तो कस्तो बबाल ठाउँ रहेछ, यहाँ त यस्तो बोटहरू रहेछ यार, साइकल रहेछ गाइस, डुङ्गा डुङ्गा, ओ my God, यो चल्नेवाला डुङ्गा कि नचल्ने, सब बिग्रेको भत्केको रहेछ,
यता यो ट्रक फालिएको हो, त्यो कार फालिएको हो।
सब फालिएको है, ब्याट्री सेट्री टन्नै रहेछन्।
जाने क्या लिएर,
लर गएर क्या नि हो, आफू बस्ने ठेगान छैन, यिनलाई कहाँ राख्ने हो,
कार लिएर जाने
कार लिएर।
अनि फेरि यतै ल्याएर राखिदिने।
यहाँ डोजर रहेछ, मिनी डोजर। यतातिर त डह्रो स्क्याम भएछ नि त केटा, हेर त धान भनेर के फलेछ यार।
होइन? धानको बिउ भनेर के खेती गरेछन् यार?
त्यो खेती नै त्यही गरे होला नि, हामीलाई पो धान जस्तो लाग्यो।
होइन यार, त्यो त झार हो यार। धानको बिउ भनेर झार बेच्दैछ क्या कसले हो? पक्कै पनि नेपाली हुनपर्छ त्यो पनि, नेपालको नि अझ झापाली
झापाली भएको भए चाहिँ गऱ्यो, स्याङ्जाली
गऱ्यो। स्याङ्जाली त अझ उसले त बेचिहाल्यो।
भएको भए झन् 100% गऱ्यो।
त्यो प्रकाशलाई सोधौँ त, उसको कतै कतै होला नि। प्रकाश, तिम्रै हो कि जस्तो छ त्यो धान यार? धानको बिउ भनेको झारको बिउ बेच्दैछ यहाँ, पक्कै पनि त्यो स्याङ्जालीले होला। यहाँ के भनेको छ यार? 300 मान वन ऊ भनेको छ त यहाँ त।
तिनीहरूले त जे नि भन्छ नि, हामीलाई मतलब भयो र।
जताभावी हिँड्न हुन्न भनेको कि के भनेको थियो?
ल जा
हिँड्ने नै जथाभावी हो त हामी।
जानकारी भनेर भनेको छ। 300 मान वन।
जाम कि अगाडि अगाडि त जाम तलसम्म।
ल झर त, मेरो त ब्रेक छैन यार, बिना ब्रेक चलाइरहेको छु यार, यत्रो राइडिङ यार।
यो
ओ गाइस, सो फाइनली धेरै ठाउँ घुम्यो होइन, डुल्यो, धेरै नै ठाउँ डुल्यो। ड्रोन पनि लास्ट उडाइयो आज चाहिँ, एकदम धेरै नै उडाइयो। कता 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 देख्नु, पहिला मैले तालमा लगेँ त्यता उडाइयो, त्यसपछि उता कता पछाडि उतापट्टि त्यो लेकतिर होइन, त्यो लेकतिर उडाइसकेपछि फेरि यहाँ आयौँ। यहाँ पनि लगभग तपाईँले सिन देख्न सक्नुहुन्छ, उता बाहिर त्यहाँ पछाडि सनसेट हुँदैछ होइन, त्यहाँ यस्तो दामी भ्यू तपाईँले देखिसक्नु भएको छ। अनि अब चाहिँ साँझ पर्न थालिसकेको छ होइन, लगभग कति बज्यो भने लगभग 7:15 भइसकेको रहेछ। अब मैले चाहिँ ब्लग यहीँ नै इन्ड गर्छु होइन। ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला। यदि यो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएको हो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, किनकि मैले एभ्री विक नयाँ ब्लगहरू लिएर आइरहेको छु। डेली ब्लग गर्छु भन्ने प्लानिङ गरेको थिएँ। अब नेपालमा आफ्नो घरमा भए जस्तो त हुँदैन होइन, किनकि अब विदेशको ठाउँ हो, कतिखेर ओटी गर्न भन्छ, कतिखेर के गर्न भन्छ होइन। अब ब्लग बनाउनु मात्रै ठुलो कुरो होइन नि त, ब्लग बनाएर एडिट गर्नु पर्यो, अनि थम्बनेल बनाउनु पर्यो, अलिकति रिसर्च गर्न पर्यो, सबै कुरा गर्दाखेरि टाइम एकदम धेरै नै लाग्ने भएको कारणले हप्तामा एउटा ब्लग चाहिँ मैले कन्टिन्यू राख्छु भन्ने प्लान गरेर कन्टिन्यू गरिरहेको छु होइन। एक्ज्याक्टली फ्राइडे नै आउँछ भन्ने छैन, सटरडे नै आउँछ भन्ने छैन, सन्डे नै आउँछ भन्ने छैन, जस्ट हप्तामा एउटा ब्लग चाहिँ कम्पलसरी आउनेछ होइन। सो आजको यो ब्लगलाई चाहिँ मैले यहीँ नै इन्ड गर्छु। कस्तो लाग्यो मेरो साइकल यात्रा होइन, साथीहरूसँग सँगै घुमेको, सँगै चाहिँ ड्रोन सटहरू कस्तो लाग्यो, कोरियाको भ्यूहरू कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। बाई।
यो के हो? यो के हो?
लौडे।
उन्नतिका पञ्चधारा दिन झैँ झर्छन्, हृदयको।